ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि हजुरहरूलाई मैले सामुद्रिक शास्त्र अन्तर्गतमा चरण पादुका सम्बन्धी केही लक्षण विचारहरू लिएर आएको छु। पक्कै पनि ज्योतिषी जिज्ञासुहरूको लागि यस भिडियोबाट केही न केही जानकारी अवश्य पनि प्राप्त हुने नै छ भन्ने केही आशा राखेको छु। आउनुहोस्, एउटा श्लोकबाट सुरु गरौँ। शास्त्रमा भनिएको छ, आयु धर्मं च वित्तं च विद्या निधनमेव च पञ्च इतान्यपि सृज्यन्ते गर्भस्थस्यैव देहिनः। भनेको छ, हामीले जन्मदाखेरि नै आयु, धर्म, वित्त, विद्या र हाम्रो मृत्युको कारण भन्ने सम्बन्धी पाँच कुराहरूलाई गर्भबाट नै लिएर आउनुपर्दछ। गर्भबाटै लिएर आएको हुन्छ। हामीले कहिले पनि मेट्न सकिँदैन यसलाई भन्ने प्रमाण श्लोकबाट भइरहेको छ। र आज मैले तपाईँहरूलाई चरण पादुका, हाम्रा खुट्टामा, हाम्रा पैतालामा, चरणमा के कस्ता निशानहरू पाइन्छन्, के कस्ता चिन्हहरू पाइन्छन् भनिन्छ। हात या खुट्टामा भाग्यमानी त्यस्ता महान व्यक्तित्वहरूमा, अवतारी पुरुषहरूमा 32 लक्षणले युक्त भनिन्छ। ती प्रत्येक लक्षणका मैले तपाईँहरूलाई बिस्तारै बताउनेछु। जति सक्छु आजको भिडियोमा हेरौँ कति समावेश हुन्छ। मैले क्रमशः यस सम्बन्धी हजुरहरूलाई भिडियो बनाउने नै छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। जस्तै भनिएको छ, कसैको पनि खुट्टामा, पैतालामा, चरणमा यदि कुनै पनि चिन्हहरू छन् भने कुनै पनि जातकको जीवनमा पुरा अलग्गै यस्ता चिन्हहरूले विशिष्ट महत्त्व राखेका हुन्छन् र प्रत्येक चिन्हको आफ्नै एक निश्चित स्थान र केही न केही निश्चित त्यसको परिणाम हुन्छ। कुनै पनि वैज्ञानिक निष्कर्षद्वारा अब यस्ता कुराहरूलाई प्रमाणित पनि गरिदिएका छन्। हुन त विज्ञानभन्दा धर्मलाई नै ठुलो मान्छु मैले जहिले पनि, किनकि धर्म ज्ञानको पाटो हो भने विज्ञान कर्मको पाटो हो। निर्गुण निराकार र सगुण साकार भन्दाखेरि निर्गुण रूप ज्ञानको मानिन्छ भने साकार रूप विज्ञानको मानिन्छ। विज्ञानले पुष्टि गर्दछ, ज्ञानले मार्ग देखाउँदछ। र यस्तै तरिकाले विज्ञानद्वारा अहिलेको भाषाभन्दा वैज्ञानिकताद्वारा कुनै पनि वैज्ञानिक निष्कर्षद्वारा प्रमाणित गरिएका यस्ता मनुष्यका जीवनमा कुनै पनि क्रियाकलापहरू जे जस्तो भइरहेको हुन्छ, जे जस्तो भइरहेका छन्, यी सबै कुराहरू तिनै चिन्हहरूद्वारा, यिनी ग्रहहरूद्वारा, आकाशमण्डलबाट, यो खगोलविदबाट, खगोलको आकाशको तपाईँको सौरमण्डलको किरण प्रभावबाट ग्रह नक्षत्र चिन्हहरू यस्तो सामुद्रिक शास्त्र अनुसार हाम्रो शरीरमा आएका चिन्हहरूद्वारा पनि प्रत्येक व्यक्तिलाई हुने आफ्नो आफ्नो समयमा उनीहरूले चिन्हको कारणले गर्दा निश्चित केही न केही फल दिइरहेको हुन्छ। चरण पादुकाको द्वारा नै कुनै पनि जातकको भविष्य, उसको आचार, उसको विचार, उसका गतिविधिहरू कुनै पनि उसको माध्यमबाट उसको भविष्यको गर्भमा रहेका कुनै पनि रहस्यमय, गूढ रहस्यमय चिजहरू, कुराहरू, उसका भविष्यमा आउने सुख दुःख, कुनै पनि क्रियाकलापहरू, यस्तो गूढ विद्या, परम परा अपरा विद्या, परा अपरा विद्या मानिन्छ यसलाई। यस्तो रहस्यमय अपरा विद्याको बारेमा जान्ने जिज्ञासा, यस्तो खालको पहिलो प्रयत्न भनेका हाम्रा महान दार्शनिक, महान खगोलविद, महान भविष्यवक्ता, त्रिकालदर्शी यस्ता सिद्ध महर्षि ऋषिमुनिहरूद्वारा युगौँ युगदेखि प्राचीन कालदेखि नै उनीहरूले प्रयत्न गरेका हुन् र यस्तो गूढ विद्याको सारा श्रेय हाम्रा तिनै ऋषिमुनिहरूलाई जान्छ र हजारौँ वर्ष पहिलादेखि नै यस्तो परम्परा चलिआइरहेको छ। गरुड पुराण र भविष्य पुराणको अनुसार, कथन अनुसार कुनै पनि जातकको खुट्टा पैताला सुपुष्ट छन्, पुष्ट छन्, चिल्ला खालका छन्, एकदम गुदगुदा खालका छन्, एकदम मुलायम खालका छन्, कुनै गुलाबी कलरका छन् या कुनै यसो झ्याप्प हेर्दा साफसुथरा, आकर्षक, स्पष्ट रेखा बुझिने खालका, कुनै काटकुट नभएका यस्ता खालका चिन्हहरू छन् भने कुनै पनि प्रकारबाट निसन्देह रूपमा यस्ता व्यक्तित्वहरू उच्च ओहदामा हुने गर्दछन्, उच्च सफलता, उच्च जीवन व्यतीत गर्ने गर्दछन् र विशिष्ट शुभ लक्षणहरूले युक्त हुनेछन् यस्ता व्यक्तित्वहरू। कुनै पनि उच्च स्तरको खुट्टाको औँलाहरू एक दुसरामा भन्नाले एक आपसमा सटिएका हुन्छन्, कोही बिचमा छिद्र हुँदैनन्, सिधा खालका औँलाहरू हुन्छन्, सटक्क सटिएर बसेका हुन्छन्, बिचमा कुनै छिद्र नभइकन एक आपसमा टच भएर सजरी स्पर्श गरेर त्यसरी बताएका, एकदम घुमेका वृत्ताकार खालका एडीहरू, कुर्कुच्चाहरू एकदम वृत्ताकार तरिकाले घुमेका र कुनै पनि खुट्टाको पैताला सदैव यदि कसैको एकदम गरम, एकदम गर्मी खालको, एकदम उष्णतायुक्त रहनु पर्दछ। यदि कसैको पैतालाको तपाईँले छाम्दाखेरि, स्पर्श गर्दाखेरि त्यसको तापक्रमको मात्रा प्रायः जसो या हमेसा सदा सदा सर्वदा उसको एकदम पैतालो एकदम गरम खालको, एकदम तातो खालको, उष्णता लिएको गर्मी खालको युक्त हुन्छ भने त्यो राम्रो मानिएको छ। यदि कसैको त्यस्तो खालको छ भने एकदम गर्मी खालको एकदम तापक्रमवाला हुनुपर्दछ। कसैको पनि पैतालो तपाईँले विचार गर्न सक्नुहुनेछ। यदि यस्तो लक्षण यदि कसैको जातकमा कुनै कुनै कसैको पनि यस्तो स्त्री हो या पुरुष कसैको पनि पैतालामा यस्तो लक्षण देखियो, यस्तो तापक्रम उनीहरूको छ भने त्यसलाई उपस्थित मानिएको छ र यस्तो गर्मी हुनु पनि पर्दछ। अवश्य पनि त्यस्ता व्यक्तित्वहरू केही न केही अवश्य पनि उत्साहवर्धक, उत्साहित, केही न केही जोसिला खालका, केही न केही आफ्नो कर्म गर्नुभन्दा पहिले नै तत्पर रहने खालका, आफ्नो आउने भविष्यको लागि उनीहरू सजग रहने खालका हुन्छन्। यस्ता व्यक्तित्वहरू अत्यन्त सफल जीवनमा सफल हुनेछन्, रोगी हुनेछन् भने यदि यसको अतिरिक्तमा यदि कसैको पनि पैतालो पहेँलो खालको छ, एकदम कलरमा पहेँलो खालको छ र त्यसका औँलाहरू मयुरका पङ्खाको मयुरको पङ्खा या मयुरको पन्जा जस्तो, तिनीहरूको पन्जा जस्ता यस्तो खालको तर खुलेको एकदम फुलेको खालको छ, मयुरको पङ्खा जस्तै छित्रित्त परेको, कुर्कुच्चो सानो अगाडिपट्टि एकदम फराकिलो हुँदै गएको, फैलिएको, यस्तो खुलेको यस्तो खालको कसैको पनि छ भने र सबैतिर निला निला खालका डामहरू या निला निला धब्बाहरू, कुनै नसा देखिने खालका निला निला नसाहरू देखिने खालको नसाहरू उठेका खालका कसैको पैतालामा यस्ता नसाहरू निस्किएको, नसाहरू उभिएको, आङ्गुली बाङ्गुली परेका नसाहरू, निला खालका नसाहरू यदि कसैको देखिन्छ भने र एकदम बर्फ जस्तै, एकदम बरफ जस्तै चिसो खालको हुन्छ या तापक्रम एकदम आफ्नो एउटा आवश्यकताभन्दा अन्य अङ्गहरूभन्दा तापक्रम पैतालाको तापक्रम एकदम कम खालको एउटा चिसोपन ठन्डापन खालको रहन्छ भने यस्ता व्यक्तित्वहरू जीवन पर्यन्त दुःख पाइरहन्छन्। यदि तपाईँको पैतालामा एकदम तातो खालको हुन्छ भने एकदम राम्रो सुख सफल उत्साहित रहन्छन् भने कुनै पनि जीवन यस्तो कालो निलो खालका नसाहरू देखिने, पैतालो कुर्कुच्चो तपाईँको सानो अगाडिपट्टि फुकेको खालको खुट्टो यस्तो आकार हुने, अनि पैताला औँलाहरू छिद्र परेका हुने र आङ्गुली बाङ्गुली खालका देख्दाखेरि अलिकति केही न केही अशुभताको सङ्केत बुझ्न सकिने खालको छवि त्यस्तो त्यो झल्किने खालको यस्ता खालका अनि गढेका पैतालाहरू, फुटेका पैतालाहरू र कलर पनि रुखो खालको छाला अनि गएर तपाईँको निला नसाहरू, उठेका नसाहरू यस्तो खालको देखिन्छ भने र चिसो खालको पैतालो यदि कसैको हुन्छ भने यस्ता व्यक्तित्वहरू जीवन पर्यन्त कष्ट, सङ्घर्ष, निराशा, दुःख पाइरहने हुन्छन् र दरिद्रताले घरमा जन्म लिनेछ। धनको अभाव प्रायः जसो यस्तो व्यक्तित्वलाई रहिरहनेछ। जीवनभर सङ्घर्षद्वारा मिहिनेत मजदुरी गरेर खाने खालका जीवनमा एकदमै सङ्घर्ष गरिरहने हुन्छन्। कसै कसैमा कुल धर्म अनुसार, संस्कार अनुसार यदि कसैमा केही राम्रा गुणहरू पनि हुन सक्दछन्, स्वभाव र लक्षणको बारेमा केही अलग हुन सक्छ। आफ्नो खानदान अनुसार मातापितामा संस्कार राम्रो दिनुभएको छ भने कसैमा राम्रो गुण पनि आउन सक्नेछ। तर पनि केही न केही जीवनमा उतार चढाव, केही न केही सङ्घर्ष, केही न केही धनको अभाव यिनीहरूलाई प्रायः जसो रहिरहनेछ। र यदि सङ्गत यस्ता मान्छेहरूमा सङ्गत बिग्रेको छ, घरमा संस्कार गतिलो छैन भने यस्ता व्यक्तित्वहरू अपराधी प्रवृत्तिका पनि हुन सक्छन् र कुनै व्यभिचारी खालका पनि हुन सक्छन्। यिनीहरूको नैतिक दृष्टिकोणबाट यिनीहरूलाई त्यति उत्तम खालको मान्न सकिँदैन। र कुनै पनि व्यक्तिको पैताला एकदम साँवलो खालको कलर हुन्छ, एकदम कालो कालो खालको टाइपको, कल्स्याउँदो कल्स्याउँदो टाइपको र गन्धबी खालको रङ यस्तो खालको केही खालको हुन्छ भने त्यस्ता व्यक्तिहरू एकदम मस्त र एकदम घुमक्कड प्रवृत्तिका खालका हुन्छन्। एकदम आफ्नै धुनका, आफ्नै एकोहोरे खालका, एकदम मुड प्रवृत्तिका खालका पनि हुने गर्दछन्। र यदि कसैको पैतालाको तलुवाको रङ यदि कसैको सेतो खालको छ, एकदम सेतो खालको कलर यदि कसैको पैतालामा सेतो कलर देखिन्छ भने, यस्तो खालको कलरको पैतालो कसैको हुन्छ भने यस्ता व्यक्तित्वहरू पनि कुनै पनि खाद्य अखाद्य, भक्ष्य अभक्ष्य कुनै पनि चिजहरू उनीहरूले ख्याल नगरिकन जहाँ जस्तो भेटाए पनि, जे जस्तो अवस्थामा भेटाए पनि उनीहरूले खाइदिने खालका हुन्छन्। एकदम खाने विषयमा उनीहरूमा कन्ट्रोल हुँदैन। त्यसरी कारणले गर्दा कुनै पनि आफ्नो उचित अनुचित विधि विधान यिनीहरूलाई खासै मन पर्दैन। देखेपछि कुनै पनि खाने नखाने विचार गर्ने नगर्ने कुराको विचार नगरिकन, राम्रो नराम्रोको विचार नगरिकन र पाप पुण्य नीति उचित अनुचित कुनै पनि विचार नगरिकन यिनीहरूले त्यस्तो गर्ने खालका हुन्छन्, त्यस्ता भक्षण गर्नेवाला हुन्छन् र यिनीहरूको स्वभावमा त्यति धर्मको गहिराइ लुकेको हुँदैन र पाप पुण्यमा पनि यिनीहरूले एकदम कम विचार राख्ने खालको हुँदाखेरि यिनीहरूमा विवेकको कमी रहन सक्छ, सङ्गतको असर पर्न सक्छ र गलत मार्गमा लाग्नाले, पथभ्रष्ट हुनाले र अभक्ष्य भोजनहरू प्राप्त गर्नाले यिनीहरूको विवेक बुद्धि नष्ट भएको हुन्छ। त्यति गहिरो सूक्ष्म बुद्धिवाला यिनीहरू मानिँदैनन्। सेता कलर हुन र प्रायःजसो गलत खानपानको कारणले गर्दा र अनियन्त्रित खानपानको कारणले गर्दा यिनीहरूको स्वास्थ्यमा पनि अत्यन्तै विघ्न बाधा हुन सक्छ, शारीरिक दुर्बलता आउन सक्छ र केही न केही खुनको पनि शरीरमा रगतको पनि कमी रहन सक्नेछ। पुरुषका पैतालाहरूमा शङ्ख, चक्र, बाण, हल, कमल, सर्प, ध्वजा, पङ्खा यस्ता देखिन्छन् भने अत्यन्त सौभाग्यशाली व्यक्तित्वहरू मानिन्छन् भने स्त्रीहरूको पैरमा खुट्टामा स्तम्भको कुनै खम्बाको जस्तो स्तम्भको चिन्ह, कुनै ध्वजा झन्डाको जस्तो चिन्ह, पङ्खा, चक्र, कतिपयका हातमा चक्र हुन्छन् तर खुट्टामा पनि ध्यानसित हेर्ने हो भने देखिन्छ। खुट्टामा पनि ठम्ब्याउन अलिक गाह्रो पर्छ खुट्टामा, यदि लामो अनुभव छ भने चिन्न सकिन्छ। र बाणको चिन्ह, कुनै तरवारको चिन्ह, नक्षत्रका चिन्हहरू, पद्म भनेको कमलको फुलको चिन्ह, सर्पको जस्तो आकृति, कुनै स्वस्तिकको जस्तो या कुनै वृत्ताकार जस्तो घुमेको एउटा गोलो खालको चिन्ह, यस्ता खालका चिन्हहरू छन् भने पनि यिनका पनि आफ्ना आफ्ना विशिष्ट महत्त्व हुन्छन् र प्रायः जसो यस्ता चिन्हहरू शुभ मानिन्छन्। र यस्तै गरेर चरण पादुका लक्षण विज्ञान एउटा को आफ्नो चरण पादुका लक्षण विज्ञानको एउटा आफ्नै एउटा महत्त्व छ, आफ्नै मत छ, आफ्नै सिद्धान्त छ। जसका खुट्टा साना खालका हुन्छन् र हेर्दा सुन्दर खालका हुन्छन् भने त्यस्ता व्यक्तित्वहरू, त्यस्ता व्यक्तिहरू अथवा महिला पुरुष कुनै पनि हुन्, यस्ता मान्छेहरू अत्यन्त भाग्यशाली, सौभाग्यशाली रहन्छन् र आफ्नो प्रत्येक कुरामा हरेक चिजमा यिनीहरू सदैव आफ्नो काम आउनेवाला हुन्छन्, सबैका काम आउनेवाला हुन्छन् र सबैको काममा दुःख सुखमा यिनीहरू ध्यान दिने खालका हुन्छन्। र ठुला ठुला र कसैको बेडौल खालका परेका यस्ता पैतालावाला छन् कसैका भने एकदम ठुला खालका पैताला, एकदम पत्रत्तका खालका, एकदम आफ्नो शारीरिक हुन त अब यो आकृति अनुसार चेक गर्ने मान्छेहरूमा यति ज्ञान हुनुपर्छ कि उसको शारीरिक बनोट कस्तो छ, के कस्तो हाइट छ, त्यो अनुसारको तुलना गर्दाखेरि उनीहरूको शारीरिक लक्षण अनुसारको एभरेज अनुसारको यदि पत्रत्तका खालका टाइपको एकदम ठुला खालका हात खुट्टा, हातका पन्जा, पैताला खुट्टाहरूका पैतालाहरू यस्ता अचम्मसितको एकदम ठुला खालका साइजको हिसाबले हुनुपर्ने एक एभरेज प्लानभन्दा अलग तरिकाको उनीहरूको त्यति ठुलो खालको फुकेको खालको असाधारण खालका ठुला खालका यस्ता खालका मानिन्छन् भने त्यस्ता मान्छेहरू पनि केही न केही बेकुफ खालका, केही न केही असभ्य खालका, अलिकति जल्दबाजी गर्ने आक्रोश खालका, एकदम आक्रोशित खालका स्वभावका, प्रायः केही न केही पढाइ लेखाइमा पनि यिनीहरूको कम रुचि भएका अथवा पढाइ लेखाइमा त्यति सफल हुन नसकेका यस्ता व्यक्तिहरू हुन सक्छन्। यस्तो कुरा यो शास्त्रले बताएको कुरा हो। भनिएको छ कुर्मोन्नति च चरणै पार्थिवस्य तु, अर्थात् कुनै पनि जातकको खुट्टा पैताला भने खुट्टा अथवा पैताला ठुला छन् भने त्यस्तो आकृति यदि उठेको कछुवाको जस्तो खालको समान उठेको अथवा कछुवाको पिँध जस्तो उठेको घुमेको घुमाउरो खालको यदि यस्तो खालको छ भने पनि यस्ता मान्छेहरू भाग्यशाली हुन्छन् भनिएको छ। तर ठुला मात्रै भएर असभ्य खालको छ भने राम्रो हुँदैन भने कछुवाको जस्तो खालको कछुवाको जुन उठेको खालको उसको आकृति हुन्छ त्यस्तै खालको यदि कसैको पैतालो पुटुन्न तरिकाले उठेर फुनुक्क घुमेको जस्तो खालको त्यस्तो गोलाकारमा रूपमा हुन खोजेको जस्तो एउटा देख्दाखेरि कछुवाको छवि जस्तो देखिने यस्तो खालको यदि कसैको खुट्टो छ भने औँलातिर पनि सपक्क तिखारिएको र पछाडिपट्टि पनि तिखारिएको सनुक्क घुमेको यस्तो खालको एउटा यवाकार जस्तो खालको पैतालो यदि कसैको छ, कछुवाको जस्तो खालको चिन्ह छ, उठेको जस्तो छ भने यस्ता व्यक्तित्वहरू केही न केही भाग्यशाली रहन सक्छन्। र ठुला पैतालाको विषयमा केवल एउटा यस्तो एकमात्र अपवाद छ कि जुन व्यक्तिको पैतालाको रङ यदि खरानीको जस्तो खालको हुन्छ या खरानी समान जस्तो हुन्छ, अलिकति खैरा खैरा फुस्रा फुस्रा यस्ता खरानी जस्तो खालको उनको रङ हुन्छ भने त्यस्ता व्यक्तित्वहरू केही न केही अपराधी टाइपका पनि हुन सक्छन्, कसैका हत्यारा हुन सक्छन् या एकदम उनीहरू रिसमा कन्ट्रोल गर्न सक्दैनन् आफूलाई, उनीहरूले त्यस्ता खालका व्यक्तित्वहरू केही न केही व्यभिचारी खालका पनि हुन्छन्। प्रायःजसो ठुला पैताला हुनेलाई साह्रै राम्रो मानिएको छ। यदि कछुवाको आकारमा यदि छ भने केही सौभाग्यशाली, केही भाग्यशाली, केही राम्रा पक्षहरू त्यहाँ हुन सक्छन्, नत्र प्रायःजसो ठुला पैताला हुने व्यक्तित्वहरूमा त्यति साह्रै राम्रो मानिएको छैन शास्त्र अनुसारले। र जसको पैर एकदम कसाय जस्तो खालको, एकदम कालो खालको कसाय वर्णको खालको छ भने त्यस्तो व्यक्तित्वहरू सन्तानहीन हुने सम्भावना रहन्छन्। यसमा कुनै पनि कालो व्यक्तिमा यस्तो हुन्छ भन्न खोजेको होइन, अचानक पैतालाको मात्र त्यस्तो कलर छ, बाहिर शरीर अनुसारले मेल नखाने खालको त्यस्तो खालको पैतालामा या खुट्टामा यस्तो खालको कलर छ भने यहाँ भन्न सकिन्छ। र कुनै पनि वंश परम्परा यिनीहरूको आगो अगाडि नै चल्न सक्दैन, आफ्नो वंश रोकिन सक्छ। सन्तानहीनताको यिनीहरूलाई हीनताको बोध यिनीहरूलाई हुन सक्छ र यही कारणले गर्दा आफ्नो वंशलाई अगाडि चलाउने खालको यिनीहरूमा त्यस्तो गुण नहुन सक्छ। चरण पादुकाको लक्षण विज्ञानको मत अनुसार अत्यन्तै साना खुट्टा पनि त्यति शुभ मानिँदैनन्। अत्यन्तै ठुला र अत्यन्तै साना कुनै पनि अवस्थामा, दुवै अवस्थामा यस्ता खुट्टाहरू त्यति राम्रो मानिँदैन। र वास्तवमा पैतालाहरू ठुला, सुडौल, पुष्ट र एकदम उन्नत हुनु अच्छा लक्षण मानिएको छ, राम्रो मानिएको छ। तर ठुलाको मतलब त्यति असाधारण खालको ठुलो नभएर एक एभरेज प्लानको ठुलो, त्यति साह्रै कुचुक्कका पनि नभउन्, ठिक्क लेभलमा मिलेको एउटा सार्वजनिक तरिकाको एउटा झ्याप्प हेर्दाखेरि कसैले न ठुलो न सानो भन्न मिल्ने खालको यस्तो खालको छ भने आफ्नो एभरेज प्लान अनुसारले छन्। कसैका पैताला उठेका छन्, पुष्ट छन्, सुडौल छन्, रेखायुक्त छन्, लक्षणयुक्त छन्, एकदम कलरमा स्पष्टवादिता छन्, मुलायम शरीर छाला छ, यस्तो खालको चरण छन् भने यस्ता अनुपात एक अनुपातमा हुनुपर्दछ। यस्तो एभरेज अनुपातमा शारीरिक उसको शरीरको बनोट अनुपातमा कुल परम्परा अनुसारमा यदि मिलेको मानिन्छ भने र यस्ता सुडौल खालका छन् भने यस्ता व्यक्तित्वहरूलाई अत्यन्त भाग्यशाली र सफल पुरुष मानिन्छन्। हवस् त दर्शकवृन्द, आजको बसाइमा योभन्दा लामो भिडियो मैले बनाउन चाहिनँ, बाँकी अंश मैले अर्को भागमा लिएर आउने नै छु। त्यति बेरसम्मको लागि बिदा दिनुहोस् र यति बेरसम्म ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु, ताकि हजुरहरूलाई नै मेरा आउँदा अगाडिका आउने भिडियोहरू सहज रूपमा हजुरहरूलाई प्राप्त हुन सकुन्, हजुरलाई नोटिफिकेसन आउन सकोस्। र कुनै पनि सल्लाह सुझाव, कुनै पनि जिज्ञासा छन् भने कमेन्टमा राख्न सक्नुहुनेछ। मैले फोन नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु। यस च्यानलबाट निरन्तर रूपमा मैले ज्योतिष, साहित्य, अध्यात्म, वास्तु, हस्तरेखा, सपना, शकुन र कुनै पनि छन्द कविताहरूसँग सम्बन्धी मैले राखि नै रहेको छु, राखिरहनेछु। हजुरहरूलाई पनि यस्ता विषयहरूमा यदि चासो पर्छ, मनपर्छ, जिज्ञासु हुनुहुन्छ, कुनै ज्योतिष सिक्न ट्युसन पढ्न चाहनुहुन्छ या आफ्नो चिना टिप्पणी देखाउन, कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने सामान्य शुल्कसहित तपाईँले कमेन्ट बक्सबाट, नम्बरबाट या कन्ट्याक्ट गरेर मलाई इमोबाट, भाइबरबाट, वाट्सएपबाट या फेसबुकबाट, मेसेन्जरबाट पनि तपाईँ मलाई सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा यतिमा आफ्नो वाणीलाई विराम दिन चाहन्छु। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।